Hello guys, good morning everyone. पक्का पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला। सो welcome छ मेरो आज नयाँ भिडियोमा। सो धेरै पछि आज भिडियो बनाएको। सो बाहिर पनि खासै हिँडेको थिएन। सो आज चाहिँ साथीहरूसित बिहान मर्निङ वाक गर्नलाई आएछ। ट्याक्क पछाडि देख्न सक्नुहुन्छ, झुल्के घाम लागेको छ। यता पछाडि साथीहरू हिँड्दै हुनुहुन्छ। सो डाँडातिर मर्निङ वाक आए जस्तो भयो। ट्याक्क डाँडातिर आउँदाखेरि नेपालको जस्तो सिन देखियो साथीहरू। सो साथीहरूसित मर्निङ वाक जस्तै यसो हिँडेर पनि आइयो साथीहरू। यता पछाडि पारी देख्न सक्नुहुन्छ, हाम्रो बाल्चिकको डाँडा चाहिँ त्यही हो। सो हामी चाहिँ त्यो डाँडा पारी आएको छौँ। लगभग 10-15को मिनटको हिँडाइ भइसकेको छ हाम्रो। अब खासै दौडिनु त त्यस्तै हो, त्यही पनि थोरै थोरै दौडिँदै हामी यसो डाँडातिरको भ्यू हेर्नलाई, बिहानको पछाडिको झुल्के घाम हेर्नलाई साथीहरू आएको छौँ। यस्तै हो, रुममा बस्दा बस्दा धेरै सुत्न पनि भएन, त्यही भएर यसो आएछ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ, पछाडि सनराइज हुँदैछ। सो निकै रमाइलो लागेको छ। पछाडि डाँडातिर देख्न सक्नुहुन्छ, एकदम बिहानको झुल्के घाम लागिसकेको छ। सो हिँड्दा हिँड्दा बिहानको तपाईँको 8 बज्न लागिसकेको छ। यतातिर टक्क लाएर पछाडि झुल्के घाम देख्न सक्नुहुन्छ। सो नेपालतिरको डाँडातिर आए जस्तै लागिरहेको छ। पछाडि सरर लाएर सम्म छ साथीहरू। उतातिर तलतिर चाहिँ समुद्र देखिसकेको छ।
सो साथीहरू, आज युरोप आएर यो चाहिँ फर्स्ट टाइम देख्यो। खानेकुरा भन्नुहुन्छ दाइहरूले चाहिँ। मैले चाहिँ ट्राई गरेको छैन, आज चाहिँ टिपेर ट्राई गर्दैछु साथीहरू। सो खाँदाखेरि मिठो छ भन्नुभयो साथीहरू यो चाहिँ।
युरोप आएर भेडा पनि देखियो। सो आज चाहिँ बिहान यसो मर्निङ वाक आउँदाखेरि त्यो भेडा देख्न पाइयो, निकै खुसी लाग्यो।
उन काट्दो रहेछ है त्यसको रहेछ है।
अब नेपालतिर अब अरू ठाउँ त खासै देखिएन रियल्ली, यहाँ चाहिँ अगाडिदेखि नै लाइभ भेडा देखियो साथीहरू, देख्न सक्नुहुन्छ।
कति फोहोर धेरै नै
थुप्रै रहेछ, 50-60वटा भेडाहरू।
बाख्रा पनि छ रहेछ हौ।
सो गाइज, हामीले चाहिँ आज चाहिँ युरोप आएर फर्स्ट टाइम यस्तो अङ्गुर चाहिँ खायो। अब भित्र चाहिँ एकदम गेडा गेडा हुँदैछ, तर खायो चाहिँ एकदम मिठो छ अङ्गुर चाहिँ। सो चाहिँ यसो बारको बाहिर थियो, हामी चाहिँ यसो बाटो हिँड्दाखेरि खाइयो साथीहरू। फर्स्ट टाइम अङ्गुरको बुटो, अङ्गुरको रुख देखियो, अङ्गुर पनि थोरै चाखियो। यो चाहिँ अलिक अर्कै खाले कालो होला र चाहिँ यो चाहिँ अलिक डेभलप नभएको अङ्गुर रहेछ, राम्रोसित नफलेको रहेछ साथीहरू। साथीहरू फाइनल्ली हामी चाहिँ हाम्रो जुन आउने उद्देश्य थियो, हाम्रो जुन जहाँ पुग्ने उद्देश्य थियो त्यहाँ चाहिँ हामी आइसकेका छौँ। तपाईँहरू म पक्कै पनि देखाउन सक्छु। यहाँ हाम्रो बाल्चिकको भर्नातिरको भ्यू तल देख्न सक्नुहुन्छ, ब्ल्याक सी तलको समुद्र चाहिँ त्यही हो साथीहरू। हामी कहिलेकाहीँ यसो स्विमिङ जाने चाहिँ त्यही तल हो, देख्न सक्नुहुन्छ साथीहरू। यता पारितिरको भ्यू, बाल्चिकको भ्यू देख्न सक्नुहुन्छ। आज आएर एकदम राम्रो देखिएछ यहाँदेखि चाहिँ बिहानको भ्यू, सरर शीतल हावामा साथीभाइसितको रमाइलो नै छुट्टै छ साथीहरू, बिहानको रमाइलो। तल देख्न सक्नुहुन्छ त्यो बाल्चिकको भ्यू हो, यता चाहिँ ब्ल्याक सी देखिएको छ। हामी चाहिँ आज चाहिँ निकै माथि उचाइमा आइसकेका छौँ, एकदम रमाइलो लागेको छ। पछाडि सनराइजिङ हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। पछाडि चाहिँ सनराइजिङ हुँदैछ। हामी चाहिँ आइयो साथीहरूसँग ट्याक्क लाएर। ओ गाइस, बिहानको भ्यू चाहिँ एकदम मस्तको हावा चलिरहेको छ साथीहरू। सो आज चाहिँ एकदम माथि उचाइबाट तलतिर समुद्रतिरको भ्यूहरू हेर्दा चाहिँ एकदम निकै रमाइलो मनमोहक दृश्य देखिएको छ साथीहरू। यो तलतिर देखिएको चाहिँ एकदम पुरै ब्ल्याक सीको सबै देखियो जति सबै सी हो साथीहरू। तल चाहिँ हामी स्विमिङ जाने ठाउँ चाहिँ तल। सो तलतिर स्विमिङ जाँदा चाहिँ हामीले माथितिर डाँडातिर गएर हेर्न पाउँदा के कस्तो देखिन्थ्यो होला भन्ने लागिरहन्थ्यो। सो फाइनल्ली आज चाहिँ हामी यहीँ माथि नै डाँडामा आएर तलतिरको भ्यू हेर्दाखेरि निकै रमाइलो मनमोहक दृश्य छ साथीहरू। पछाडि दाइहरू ट्याक्क लाएर पाउनुभयो साथीहरू। सो गाइस, देख्न सक्नुहुन्छ तलतिरको भ्यूहरू। यहाँ चाहिँ एकदम तलतिर चाहिँ एकदम गहिरो हो, तलतिर चाहिँ यसो छाँगा जस्तो हो। यहाँ चाहिँ हामी चाहिँ माथि डाँडातिरदेखि भ्यू लिएको साथीहरू, देख्न सक्नुहुन्छ। यस्तै छ यतातिरको भ्यू चाहिँ। युरोपतिर आएर फर्स्ट टाइम यस्तो डाँडामा आएर उचाइमा आएर थोरै बिहानको चिसो हावा खाँदा चाहिँ एकदम निकै रमाइलो पनि लागेको छ साथीहरू। दाइहरू अगाडि हुनुहुन्छ। सो म चाहिँ यस्तै हो, अब थोरै सानोतिनो भिडियो बनाउने हिँड्ने साथीहरू। यो चाहिँ पछाडि चाहिँ हामी बस्नु त यतातिर साथीहरू। सो गाइस, हामी चाहिँ एकदम टपमा आइसकेर अब टपतिरदेखि हामी तलतिर थोरै झर्दैछौँ। अब रुमतिर जान पनि लागिसक्यो हामी चाहिँ। सो देख्न सक्नुहुन्छ तलतिरको भ्यूहरू कस्तो छ कि कस्तो छ, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म यस्तै यस्तै राम्रो राम्रो भ्युजहरू देखाउने छु तपाईँहरूलाई युरोपतिरको साथीहरू।